नमस्कार, PSOM को लेक्चरमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो टपिक छ technical details and operating characteristics of electronic load controller। ELC को हाम्रो जेनेरेटिङ सिस्टममा अथवा पावर सिस्टममा कस्तो काम हुन्छ त भनेर आज हामीले ELC को बारेमा स्टडी गर्छौँ। तपाईहरुले नाम सुन्नुभएको होला स्पिड गभर्नर भन्ने। स्पिड गभर्नरको काम टर्बाइनको स्पिडलाई कन्स्टेन्ट गराउने हुन्छ। सो हाम्रो लार्जर हाइड्रो पावर सिस्टमहरूमा स्पिड गभर्नरले टर्बाइनको स्पिडलाई कन्स्टेन्ट गराउँथ्यो भने हाम्रो माइक्रो हाइड्रो पावर अथवा पिको हाइड्रो पावर एकदमै सानो क्यापासिटीको हाइड्रो पावर प्लान्टमा यही स्पिड गभर्नरको काम जस्तै इलेक्ट्रोनिक लोड कन्ट्रोलरले टर्बाइनको स्पिडलाई कन्ट्रोल गर्ने काम गर्छ। सो त्यस्तो सिस्टमहरू जुन सिस्टम चाहिँ ग्रिडसँग कनेक्टेड भएको छैन, जस्तै micro hydro power plant, pico hydro power प्लान्टहरू एकदमै सानो क्यापासिटीको हाइड्रो पावर प्लान्ट ग्रिडसँग कनेक्टेड नभएको सिस्टममा टर्बाइनको स्पिडलाई कन्स्टेन्ट गराउनको लागि हामीले इलेक्ट्रोनिक लोड कन्ट्रोलर अथवा ELC को प्रयोग गरिन्छ भने एकदमै ठुलो क्यापासिटीको हाइड्रो पावर प्लान्टहरू जस्तै small hydro power plant, large hydro power plant, त्यस्तो जुन चाहिँ ग्रिडसँग कनेक्टेड भएको छ त्यस्तो सिस्टममा टर्बाइनको स्पिड कन्ट्रोल गर्नको लागि हामीले स्पिड गभर्नरको प्रयोग गरिन्छ। सो ELC भनेको सानो क्यापासिटीको स्पिड गभर्नर जस्तो भयो, हाम्रो स्पिड गभर्नर भनेको ठुलो क्यापासिटीको जस्तो भयो। यो चाहिँ हाम्रो बेसिक इलेक्ट्रोनिक लोड कन्ट्रोलरको अपरेसनल डायग्राम हो। यसलाई चाहिँ अलिकति ब्रिफली हेरौँ। यो चाहिँ छ हाम्रो माइक्रो हाइड्रो पावर प्लान्ट र पिको हाइड्रो पावर प्लान्टको मेन जेनेरेटर अथवा सिन्क्रोनस जेनेरेटर जसले इलेक्ट्रिसिटी उत्पादन गर्छ। र यसमा चाहिँ हामीले के चेक गरिन्छ त भन्दाखेरि यसको जेनेरेटरको फ्रिक्वेन्सी चेक गरिन्छ। हाम्रो इलेक्ट्रोनिक लोड कन्ट्रोलरको काम जहिले पनि सिस्टमको फ्रिक्वेन्सी अथवा जेनेरेटरले जेनेरेट गर्ने फ्रिक्वेन्सीलाई कन्स्टेन्ट बनाउने हुन्छ। त्यो जेनेरेटरले जेनेरेट गर्ने फ्रिक्वेन्सी टर्बाइनको स्पिडसँग डिपेन्डेन्ट हुन्छ। सो जब हामीले टर्बाइनको स्पिडलाई कन्स्टेन्ट बनाउन सक्छौँ बल्ल हाम्रो जेनेरेटरले जेनेरेट गर्ने फ्रिक्वेन्सी कन्स्टेन्ट हुन्छ। सो टर्बाइनको स्पिडलाई कन्स्टेन्ट बनाउन सके मात्रै फ्रिक्वेन्सी कन्स्टेन्ट हुने भएको भएर ELC ले चाहिँ टर्बाइनको स्पिडलाई कन्स्टेन्ट बनाउन खोज्छ। अब यसमा चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि जेनेरेटरको जेनेरेट गरेको यो चाहिँ आउटपुट भोल्टेज भयो, यो तीनवटा टर्मिनल भयो। यो तीनवटा टर्मिनलबाट कुनै एउटा टर्मिनलको हामीले फ्रिक्वेन्सी लिगिन्छ। फ्रिक्वेन्सी लिगेर अब यो जेनेरेटरले जेनेरेट गर्ने पावरमा कतिको फ्रिक्वेन्सीमा चाहिँ भेरिएसन भएको छ त भनेर चाहिँ हामीले हेरिन्छ र त्यो फ्रिक्वेन्सीलाई रिफरेन्स फ्रिक्वेन्सीसँग चेक गरिन्छ। यो चाहिँ हाम्रो जेनेरेट गरेको फ्रिक्वेन्सी भयो, यो चाहिँ रिफरेन्स फ्रिक्वेन्सी भयो र इरोर सिग्नललाई, यो इरोर सिग्नललाई हामीले PI कन्ट्रोलरमा पठाइन्छ। यो PI कन्ट्रोलरले त्यो स्टेडी स्टेट स्टेबिलिटीको लागि हेल्प गर्छ अथवा यसले चाहिँ त्यो इरोर सिग्नललाई एम्प्लिफाई गर्ने काम गर्छ। एम्प्लिफाई गरेर यो चाहिँ हाम्रो म्यु कन्ट्रोलर अथवा फायरिङ पल्स जेनेरेट गर्ने कन्ट्रोलरमा जान्छ। यहाँ एम्प्लिफाई भइसकेपछि त्यो इरोर सिग्नल यो फायरिङ पल्स जेनेरेटरमा जान्छ। यो कम्पोनेन्टले चाहिँ फायरिङ पल्स जेनेरेट गर्छ। जेनेरेट गरिसकेपछि यो चाहिँ गेट सिग्नल जेनेरेटरमा जान्छ। यो तीनवटा गेट सिग्नल जेनेरेटर दिएको छ। यो तीनवटा गेट सिग्नल जेनेरेटरले यो थाइरिस्टरको लागि गेट सिग्नल जेनेरेट गर्छ। यो फर्स्ट गेट सिग्नल जेनेरेटरबाट यहाँ दुईटा थाइरिस्टरमा गएको छ, एउटा यो थाइरिस्टर, एउटा यो थाइरिस्टर। सिमिलरली सेकेन्ड गेट सिग्नलबाट यो थाइरिस्टर र यो थाइरिस्टरमा गएको छ, थर्डबाट यो थाइरिस्टर र यो थाइरिस्टरमा गएको छ। सो यसमा थाइरिस्टरको कन्फिगरेसन पनि अपोजिट छ। सो अपोजिट एन्डमा चाहिँ थाइरिस्टरहरू कनेक्सन भएको छ। यसरी यो गेट सिग्नल जेनेरेटरले गेट सिग्नल जेनेरेट गरेर यो थाइरिस्टरमा चाहिँ गेट सिग्नल पठाउने काम गर्छ। सो गेट पल्सेसहरू पाइसकेपछि मात्रै यो थाइरिस्टरहरू अपरेसन गर्न सक्छ। र यसमा अर्को कम्पोनेन्ट बलास्ट लोड भनेर कनेक्सन गरिएको छ। सो यो थाइरिस्टरसँग यो रेजिस्टिभ लोड चाहिँ कनेक्टेड भएको छ।
त्यो लोड जनरली रेजिस्टिभ पनि हुनसक्छ, आरएल लोड पनि हुनसक्छ। यसमा चाहिँ रेजिस्टिभ लोड देखाएको छ, यसलाई चाहिँ बलास्ट लोड भन्छ। सो यसरी कनेक्सन भएको छ। अनि त्यसपछि हाम्रो यो जेनेरेटरले जेनेरेट गरेको फेजबाट यो फेज चाहिँ डाइरेक्टली हाम्रो कन्ज्युमर लोडमा चाहिँ कनेक्सन भएको छ, कन्ज्युमर लोडमा कनेक्सन भएको छ। सो यहाँ हामीले के देख्न सकिन्छ त भन्दाखेरि यो कन्ज्युमर लोड टर्मिनल र यो ब्लास्ट लोड टर्मिनल चाहिँ प्यारललमा कनेक्सन भएको छ। यो पोइन्टबाट एकातिर कन्ज्युमर लोड गएको छ भने अर्कोतिर चाहिँ ब्लास्ट लोड गएको छ भने सो कन्ज्युमर लोड र ब्लास्ट लोड प्यारललमा कनेक्सन भएको छ। र यसमा हाम्रो एउटा करेन्ट सेन्सर पनि युज गरेको छ। त्यो करेन्ट सेन्सरले यो कन्ज्युमर टर्मिनलमा अथवा यो फेजमा चाहिँ कति करेन्ट गएको छ भनेर सेन्स गर्छ र यस्तो कुनै करेन्टहरूमा चाहिँ डेभिएसन आउँछ भने त्यसले चाहिँ सेन्स गरेर त्यो सेन्सरले सेन्स गरेको सिग्नलहरू चाहिँ फेरि हाम्रो यो फायरिङ पल्स जेनेरेटर अथवा कन्ट्रोलरमा चाहिँ जान्छ र यसले चाहिँ अपरेसन गर्छ। र यसको बेसिक अपरेसन हेरौँ। यो मैले जनरल स्ट्रक्चर यस्तो हुन्छ भनेर देखाएँ। यसको चाहिँ बेसिक अपरेसन कस्तो हुन्छ भन्दाखेरि यसमा लेखेको छ एउटा कन्भेन्सनल टाइप ELC भनेर लेखेको छ भने एउटा एडभान्स्ड टाइप ELC भनेर लेखेको छ। अब हाम्रो कन्भेन्सनल ELC मा के हुन्छ त भन्दाखेरि यो करेन्ट सेन्सर चाहिँ युज गरेको हुँदैन। कन्भेन्सनल ELC मा करेन्ट सेन्सर युज गरेको हुँदैन, अरू सबै पार्ट्सहरू युज गरेको हुन्छ। सो कन्भेन्सनल ELC मा अब के हुन्छ त भन्दाखेरि यो हाम्रो जेनेरेटर आएको छ। अब हामीले ELC ले कसरी अपरेसन गर्छ त भन्ने विषयमा हेरौँ। जनरली हामीले ELC हेर्दाखेरि यो कन्ज्युमर लोड टर्मिनल र ब्लास्ट लोड टर्मिनललाई हेर्नुपर्ने हुन्छ। यहाँ कन्ज्युमर लोड टर्मिनल र ब्लास्ट लोड टर्मिनल चाहिँ हाम्रो प्यारललमा कनेक्सन भएको छ। र यो फिगरमा हेरौँ, जब हाम्रो कन्ज्युमर पावर चाहिँ भेरिएसन हुन्छ, हाम्रो कन्ज्युमर अथवा लोडको पावर चाहिँ भेरिएसन हुन्छ, भेरिएसन भइसकेपछि त्यो कन्ज्युमरको पावर अनुसार टर्बाइनको स्पिड पनि भेरिएसन हुन थाल्छ। यो हामीले कन्ज्युम गर्ने लोड चाहिँ भेरिएसन भयो भने अब टर्बाइनको स्पिड पनि भेरिएसन हुन थाल्छ। सो यदि बढी लोड कन्ज्युम गरेको छ भने टर्बाइनको स्पिड चाहिँ कम हुन थाल्छ, यदि कम लोड कन्ज्युम गरेको छ भने टर्बाइनको स्पिड चाहिँ भेरिएसन हुन थाल्छ। यदि टर्बाइनको स्पिड भेरिएसन भयो भने अब जेनेरेटरले जेनेरेट गर्ने फ्रिक्वेन्सी पनि भेरिएसन हुन सक्छ। सो यदि हाम्रो कन्ज्युमरले चाहिँ कम लोड कन्ज्युम गरेको छ, यदि हाम्रो कन्ज्युमरले चाहिँ एकदमै जस्तै यो पोइन्टमा हेरौँ कम लोड कन्ज्युम गरेको छ भने अब बचेको लोड चाहिँ हामीले सिधै ब्लास्ट लोडमा पठाइन्छ। सपोज यो कन्ज्युमर टर्मिनलमा कम लोड गएको छ भने अरू बचेको लोडलाई चाहिँ ब्लास्ट लोडमा पठाइन्छ। यदि कन्ज्युमरले चाहिँ बढी लोड कन्ज्युम गरेको छ भने कम लोडलाई चाहिँ ब्लास्ट लोडमा पठाइन्छ र हाम्रो टोटल जेनेरेटरले जेनेरेट गर्ने पावर जहिले पनि के हुन्छ त कन्स्टेन्ट हुन्छ। भन्नाको मतलब के भन्दाखेरि जस्तै यो कन्ज्युमरले चाहिँ कम लोड कन्ज्युम गर्यो भने धेरै लोड यता पठाइन्छ, यो कन्ज्युमरले चाहिँ बढी लोड कन्ज्युम गर्यो भने कम लोड यता पठाइन्छ। जस्तै यहाँ इक्जाम्पलमा हेरौँ, सपोज यसलाई चाहिँ कन्ज्युमरले करेन्ट कन्ज्युम गर्ने करेन्टलाई चाहिँ आइसी भनेर मानौँ, यो कन्ज्युम गर्ने करेन्टलाई चाहिँ आइबी भनेर मानौँ है त। भने आइबी भनेर मानौँ भने यदि कन्ज्युमरले चाहिँ कम लोड कन्ज्युम गर्यो भने यो आइसी कम हुन्छ र यो आइबी चाहिँ बढी हुने हो क्या, ब्लास्ट लोडमा जाने करेन्ट चाहिँ बढी हुने भयो। यदि कन्ज्युमरले चाहिँ बढी लोड कन्ज्युम गर्यो भने आइसी बढी हुन्छ यसमा, भने यता आइबी चाहिँ कम हुने भयो, आइबी कम हुने भयो। तर यो जेनेरेटरले जेनेरेट गर्ने करेन्ट जहिले पनि के हुने भयो त कन्स्टेन्ट हुने भयो। कन्ज्युमरले बढी लोड कन्ज्युम गरे पनि, कन्ज्युमरले कम लोड कन्ज्युम गरे पनि जेनेरेटरले जेनेरेट गर्ने करेन्ट अथवा पावर चाहिँ जहिले पनि कन्स्टेन्ट हुने भयो। सो जेनेरेटरले कन्स्टेन्ट पावर जेनेरेट गर्नु भनेकै हाम्रो टर्बाइनको स्पिड चाहिँ कन्स्टेन्ट हुनु हो। यसरी चाहिँ हामीले बेसिक प्रिन्सिपल हेऱ्यौँ इलेक्ट्रोनिक लोड कन्ट्रोलरको। अब यसले कसरी अपरेसन गर्छ त? सपोज हाम्रो कन्ज्युमर टर्मिनलमा सपोज हाम्रो कन्ज्युमर टर्मिनलमा चाहिँ लोड भेरिएसन भयो। लोड भेरिएसन भयो भने अब जेनेरेटरले जेनेरेट गर्ने फ्रिक्वेन्सीमा पनि भेरिएसन आउन थाल्छ। किन भन्दाखेरि हाम्रो टर्बाइनको स्पिडमा भेरिएसन आउन थाल्छ। टर्बाइनको स्पिडमा भेरिएसन आउनु भनेको जेनेरेटरको फ्रिक्वेन्सीमा भेरिएसन आउनु हो। सो जेनेरेटरको फ्रिक्वेन्सीमा भेरिएसन आइसकेपछि यो भेरिएसन भएको फ्रिक्वेन्सी चाहिँ हाम्रो यो कम्पेरेटरमा जान्छ र यसले रिफरेन्ससँग कम्पेयर गर्छ। यदि रिफरेन्सभन्दा फरक आयो भने यसले इरोर सिग्नल जेनेरेट गर्छ। यहाँ यो इरोर सिग्नललाई हामीले पिआई कन्ट्रोलरमा पठाइन्छ। पिआई कन्ट्रोलरमा पठाएर यसले एम्प्लिफाई गरेर हाम्रो फायरिङ पल्स फायरिङ एङ्गल जेनेरेटरमा पठाउँछ र यो जेनेरेटरले गेट सिग्नल जेनेरेट गर्छ। जेनेरेट गरिसकेपछि अब यसले थाइरिस्टरलाई अपरेसन गराउँछ। थाइरिस्टरलाई त्यही अनुसारले अपरेसन गराउँछ फ्रिक्वेन्सीको डेभिएसनको आधारमा। यदि एकदमै बढी डेभिएसन छ भने अब थाइरिस्टरको फायरिङ पनि एकदमै बढी हुन पर्यो अथवा ब्लास्ट लोडमा चाहिँ एकदमै बढी पावर जानु पर्यो। यदि फ्रिक्वेन्सीको डेभिएसन कम छ भने ब्लास्ट लोडमा पनि कम लोड जानु पर्यो अथवा थाइरिस्टरको फायरिङ पनि कम हुने भयो। सो यो थाइरिस्टरको फायरिङको आधारमा ब्लास्ट लोडमा चाहिँ कति पावर पठाउने भनेर चाहिँ त्यो फायरिङ पल्स यो गेट सिग्नल जेनेरेटरले जेनेरेट गर्छ। यसरी चाहिँ हाम्रो ब्लास्ट लोडमा चाहिँ पावर चाहिँ पठाइन्छ यो थाइरिस्टरको थ्रुबाट। अब यहाँ अर्को हाम्रो एडभान्स टाइप इएलसीमा करेन्ट सेन्सर पनि युज गरेको हुन्छ। यो करेन्ट सेन्सरले चाहिँ यो कन्ज्युमर टर्मिनलमा कति करेन्ट फ्लो भएको छ भनेर मेजर गर्छ र यदि यसबाट फ्लो हुने करेन्टमा चाहिँ डेभिएसन आएको छ भने यसले चाहिँ त्यो डेभिएसनलाई सेन्स गरेर अगेन त्यो इरोर सिग्नललाई यहाँ पठाउने काम गर्छ। र यता चाहिँ फ्रिक्वेन्सीको भेरिएसनको आधारमा चाहिँ त्यो फायरिङ पल्स जेनेरेट गर्न हेल्प भएको थियो भने यता चाहिँ करेन्टको भेरिएसनको आधारमा चाहिँ फायरिङ पल्स जेनेरेट गर्न हेल्प भएको छ। सो बोथ फ्रिक्वेन्सीको भेरिएसन र करेन्टको भेरिएसनलाई चाहिँ युज गरेर यो सिस्टमले चाहिँ फायरिङ पल्स जेनेरेट गर्छ। सो यसरी चाहिँ फायरिङ पल्स जेनेरेट गरेर थाइरिस्टरलाई फायरिङ गरेर ब्लास्ट लोडमा चाहिँ पठाइन्छ र जेनेरेटरले कन्स्टेन्ट पावर जेनेरेट गर्छ र कन्ज्युमरको पावर कन्जम्सनको आधारमा ब्लास्ट लोडमा पावर पुग्छ। र यसमा अलिकति बेसिक डिफरेन्स के छ त भन्दाखेरि हाम्रो कन्भेन्सनल इएलसीमा यो करेन्ट सेन्सर हुन्थेन, यो फ्रिक्वेन्सीको भेरिएसनको आधारमा मात्रै फायरिङ पल्सहरू जेनेरेट हुन्थ्यो भने एडभान्स टाइप इएलसीमा हाम्रो करेन्ट सेन्सर पनि युज हुन्छ। यदि करेन्ट सेन्सर युज नभएको केसमा हाम्रो पहिलाको कन्भेन्सनल इएलसीमा फ्रिक्वेन्सी मात्रै युज हुँदाखेरि के हुन्थ्यो त भन्दाखेरि यो थाइरिस्टरमा, यो फर्स्ट थाइरिस्टरमा दिइने फायरिङ, यो थाइरिस्टरमा दिइने फायरिङ, यो थाइरिस्टरमा दिइने फायरिङ चाहिँ एउटै हुन्थ्यो। तिनटै थाइरिस्टरमा चाहिँ एउटै फायरिङ दिइन्थ्यो। सो यदि कन्ज्युमरको लोडमा चाहिँ सपोज यो लोडमा एउटा भेरिएसन आएको छ, यो लोडमा एउटा भेरिएसन आएको छ, यो लोडमा एउटा भेरिएसन आएको छ भने यो ब्लास्ट लोड यो लोडमा पनि छुट्टै पावर कन्ज्युम हुनुपर्ने हो, यो लोडमा पनि छुट्टै पावर कन्ज्युम हुनुपर्ने, यो लोडमा पनि छुट्टै पावर कन्ज्युम हुनुपर्ने हो। तर हाम्रो फ्रिक्वेन्सी भेरिएसनलाई मात्रै हामीले उस गऱ्यौँ भने, हेऱ्यौँ भने यो लोडले कन्ज्युम गर्ने पावर, यो लोडले कन्ज्युम गर्ने पावर, यो लोडले कन्ज्युम गर्ने पावर चाहिँ एउटै हुन्छ। एउटै भएको कारणले गर्दाखेरि हाम्रो अपरेसनमा चाहिँ जुन रूपमा अप्टिमाइज रूपमा काम गर्नुपर्ने हो त्यो रूपमा काम गर्न सक्दैन। सो हामीले एडभान्स टाइप इएलसीमा करेन्ट सेन्सर पनि युज गर्छौँ। अब यसले के गर्छ त भन्दाखेरि यो फेजमा कति करेन्ट आएको छ, यो फेजमा कति करेन्ट आएको छ, यो फेजमा कति करेन्ट आएको छ, तिनटैलाई कम्पेयर गर्छ र छुट्टा छुट्टै फेजको सिग्नलहरू यसमा पठाउँछ र त्यही अनुसारले यो जेनेरेटरले जेनेरेट गर्ने फायरिङ पल्स, यो जेनेरेटरले जेनेरेट गर्ने फायरिङ पल्स र यो जेनेरेटरले जेनेरेट गर्ने फायरिङ पल्स पनि छुट्टा छुट्टै हुन्छ। सो यो थाइरिस्टरको फायरिङ पल्स पनि छुट्टा छुट्टै हुन्छ। छुट्टा छुट्टै भइसकेपछि यो ब्लास्ट लोडले कन्ज्युम गर्ने पावर, यसले कन्ज्युम गर्ने पावर र यसले कन्ज्युम गर्ने पावर पनि छुट्टा छुट्टै हुन्छ। यसरी हाम्रो इएलसी चाहिँ अप्टिमाइज रूपमा काम गर्न सक्छ। सो यो फिगर चाहिँ, यो एज अ होल फिगर चाहिँ हाम्रो एडभान्स टाइप इएलसी को भयो र यदि तपाईँले यसमा करेन्ट सेन्सर देखाउनु भएन भने त्यो कन्भेन्सनल इएलसी हुन्छ।
अर्को छ operation of mechanical tripping devices र यसका इफेक्टहरू के हुन्। मेकानिकल ट्रिपिङ डिभाइसेस भन्ने बित्तिकै हाम्रो सिस्टममा चाहिँ ओभर स्पिड आयो। ओभर स्पिड भयो भने त्यसमा चाहिँ फ्युलको सप्लाईलाई बन्द गर्ने च्यानल अथवा डिभाइसेस भन्ने बुझिन्छ। सो कुनै कारणवश हाम्रो लोड कन्जम्सन चाहिँ एकदमै कम भयो अथवा लोड कन्जम्सन चाहिँ कटअप भयो भने सिस्टम चाहिँ ओभर स्पिड हुन थाल्छ। त्यस्तो ओभर स्पिड भयो भने हामीले फ्युलको सप्लाईलाई बन्द गर्नुपर्ने हुन्छ र त्यस्तो सप्लाईलाई बन्द गर्ने जुन हाम्रो डिभाइसेस छ त्यसलाई चाहिँ मेकानिकल ट्रिपिङ डिभाइसेस अथवा ट्रिपिङ डिभाइसेस भनिन्छ। यदि डिजल जेनेरेटर हो भने हामीले डिजलको सप्लाईलाई चाहिँ कट अफ गर्नुपर्ने हुन्छ। यदि हाइड्रो पावर प्लान्ट हो भने हामीले वाटरको गेट भल्भलाई बन्द गरेर वाटरको सप्लाईलाई बन्द गर्नुपर्ने हुन्छ। अब ओभर स्पिडिङ दुईटा कारणले हुनसक्छ। एउटा लोडको चाहिँ सडन रिमुभल भयो भने, हाम्रो लोड चाहिँ सर्टेनली रिमुभ भयो भने त्यो कारणले पनि ओभर स्पिडिङ हुनसक्छ। अर्को हुनसक्छ फ्युल कन्ट्रोल साफ्ट। अब एउटा सर्टेन निश्चित मात्रामा फ्युल पठाउनु पर्ने थियो तर त्योभन्दा बढी मात्रामा गयो भनेपछि फ्युलको मात्रामा पनि हाम्रो प्रब्लम आयो भने त्यसरी पनि ओभर स्पिडिङ हुनसक्छ। सो ओभर स्पिडिङ कन्ट्रोल गर्नको लागि जनरली हाम्रो दुईटा ट्रिपिङ डिभाइसेसहरू छ। एउटा चाहिँ मेकानिकल ट्रिपिङ डिभाइसेस, अर्को छ इलेक्ट्रोन्युमेटिक ट्रिपिङ डिभाइसेस। यो दुईटाको अपरेसन सिमिलर नै हो। यसमा चाहिँ मेकानिकल पार्ट युज हुन्छ भने यसमा चाहिँ इलेक्ट्रोन्युमेटिक पार्ट्सहरू युज हुन्छ। यसमा जनरली के हुन्छ त भन्दाखेरि एउटा स्प्रिङ लोडेड बोल्ट कनेक्टेड भएको हुन्छ। यो रोटेटिङ साफ्टसँग, इन्जिनको रोटेटिङ साफ्टसँग स्प्रिङ लोडेड बोल्ट कनेक्सन भएको हुन्छ र यदि चाहिँ हाम्रो साफ्ट चाहिँ ओभर स्पिड हुन थाल्यो भने त्यो बोल्टको के हुन्छ, सेन्ट्रिफ्युजल फोर्स। सेन्ट्रिफ्युजल फोर्स भनेको त्यो बोल्ट चाहिँ बाहिरतिर तानिने फोर्स चाहिँ एकदमै बढी हुन्छ। सो यदि साफ्टको स्पिड चाहिँ रेटेड स्पिडको 15% भन्दा बढी भयो भने त्यो बोल्टको सेन्ट्रिफ्युजल फोर्स अथवा बाहिर तानिने फोर्स चाहिँ एकदमै बढी हुन्छ। बढी भइसकेपछि त्यो बोल्ट आउटवर्ड पोजिसन, बाहिर पोजिसनमा चाहिँ आउँछ। बाहिर पोजिसनमा आएर एउटा ल्याच भन्ने चाहिँ एउटा कम्पोनेन्ट हुन्छ, त्यो कम्पोनेन्टलाई चाहिँ स्ट्राइक गर्छ, त्यो कम्पोनेन्टलाई दबाउने काम गर्छ। त्यो ल्याच दबिसकेपछि एउटा प्लन्जर हुन्छ, त्यो रोकेर राख्ने, त्यो प्लन्जरलाई चाहिँ रिलिज गरिदिन्छ, खोलिदिन्छ। त्यो बोल्टले ल्याचलाई दबाइसकेपछि त्यो प्लन्जरलाई चाहिँ रिलिज गरिदिन्छ। रिलिज गरिदिइसकेपछि हाम्रो फ्युलको सप्लाई चाहिँ बन्द हुन्छ। यसरी ओभर स्पिड भएको केसमा चाहिँ फ्युलको सप्लाईलाई कसरी बन्द गर्ने भन्ने च्यानल चाहिँ हाम्रो ओभर स्पिड ट्रिपिङ डिभाइसेस हो। इलेक्ट्रोन्युमेटिक ओभर स्पिड ट्रिपमा पनि त्यस्तै नै हुन्छ। एउटा हाम्रो फ्युल सप्लाईको पम्प र्याक हुन्छ। यदि हाम्रो ओभर स्पिड भयो भने त्यो स्प्रिङले चाहिँ त्यो पम्प र्याकलाई चाहिँ नो फ्युल पोजिसनमा लगेर राखिदिन्छ, नो फ्युल पोजिसनमा राखिदिन्छ अथवा फ्युल आउने जुन मुख हुन्छ त्यो मुखलाई चाहिँ बन्द गरिदिन्छ। यसरी इलेक्ट्रोन्युमेटिक ओभर स्पिड ट्रिपले चाहिँ काम गर्छ। यो हामीले ELC र मेकानिकल ट्रिपिङ डिभाइसेसको बारेमा ब्रिफली स्टडी गर्यौँ।
One design of overspeed governor, called the overspeed trip, is sometimes used to stop the engine completely when a safe speed is exceeded. This type of overspeed trip has only one flyweight, also working on the principle of centrifugal force. While the engine operates at a safe speed, the rotating flyweight is held close to the drive shaft by a spring. As soon as the engine overspeeds, the flyweight moves outward and trips a latch. This causes the fuel supply to the injection valves to be shut off, and the engine stops. Let us repeat the action of this mechanism step by step. The flyweight is held to the drive shaft by a spring. When the engine overspeeds, centrifugal force overcomes the resistance of this spring, and the flyweight moves away from the shaft. In this position, the rotating flyweight trips the latch, which releases the spring-loaded plunger.
The plunger pushes against the fuel cutout lever, which in turn moves the fuel pump control to the no injection position, and the engine stops. Before the engine can be started again, the latch and the fuel pump must be reset. This is done by this reset arm, which is mounted on the reset lever shaft. The fuel cutout cam, mounted on the control shaft of the engine, is used when stopping the engine by hand. When the starting lever of the engine is moved to the stop position, the cam turns the cutout lever, shutting off the fuel pumps.